रुपन्देहीका उद्योगले धरोटी बापतको पहिलो किस्ता प्राधिकरणलाई बुझाएसँगै ४ उद्योग सञ्चालन भएका छन्। सोमबार अपराह्न उनीहरूले धरोटी बुझाए लगतै उद्योगको काटिएको लाइन जडान गरिएको थियो। पञ्चकन्या समूहले पत्रकार सम्मेलन गरी लाइन जडान गरिएपछि मंगलबार बिहानबाट उद्योग पूर्ण रूपमा सञ्चालनमा आएको जानकारी दिएको छ। उद्योगका महाप्रबन्धक देवेन्द्र साहुले सोमबार राति केही घण्टा मात्र उद्योग सञ्चालन गरिएको बताए। उद्योग सञ्चालकलाई ट्रङ्क लाइनबारे जानकारी बिनै अन्यायपूर्ण विद्युत महसुल असुल्न खोजिएको भन्दै करिब 8 वर्षदेखि पञ्चकन्या लगायत बुटोल भैरवा करिडोरका 1.5 दर्जन उद्योग आन्दोलित थिए। सरकारसँगको वार्तामा धरौटी बुझाएर न्यायका लागि कानुनी प्रक्रियामा जाने बाटो खुल्ला गर्ने सहमति भएपछि पहिलो किस्ता बुझाएको साहुले बताए। प्राधिकरणको ट्रङ्क लाइन महसुल बक्यौता विवाद देखाएर कार्तिक 7 गते लाइन काटेपछि दुवै उद्योग बन्द थिए। यस अवधिमा उद्योगभित्र आश्रित 200 कर्मचारी र उनीहरूका परिवारका लागि जेनेरेटर चलाएर पिउने पानी र बिजुली आपूर्ति गरिएको र एकजना पनि कर्मचारीलाई कामबाट नहटाएको उनले बताए। उद्योग बन्द भएका बेलाको खर्च बक्यौता महसुलभन्दा धेरै रहेको र महसुल नतिर्ने आफूहरूले नियत नभई न्यायका लागि लडाईँमा रहेको उनले जिकिर गरे। अहिले धरोटी बापत पहिलो किस्ता बुझाएको जनाउँदै आगामी दिनमा न्याय प्राप्तिका लागि विद्युत नियमन आयोगदेखि अदालतको ढोकासम्म पुग्ने उनले जानकारी दिए।
उद्योग ठप हुँदा यस समूहमा प्रत्यक्ष अप्रत्यक्ष जोडिएका हजारौं श्रमिकहरू रोजीरोटीमा समस्या पर्न सक्ने देखिएको छ भने अर्कोतर्फ उद्योगले राष्ट्रिय गौरवको आयोजनाका लगायत विभिन्न विकास निर्माणको आयोजनामा आफ्नो उत्पादनहरू पुगाउन पूर्व सम्झौता गरेको अवस्थामा उद्योग ठप हुँदा सम्झौता अनुरूप काम गर्न समेत कठिनाई भइराखेको छ। श्रमिकको काम गर्न हक सुरक्षित गर्दै आफ्ना पूर्ववत सम्झौता अनुरूप आयोजनाहरूमा उत्पादन पुगाउने प्रतिबद्धता पूरा गर्नको लागि विद्युत नियमन आयोग तथा पश्चात हुने न्यायिक निरूपणलाई प्रक्रियालाई सँगसँगै अगाडि बढाउँदै उद्योगमा विद्युत जडान गर्नको लागि विवादित बक्यौता रकमको एक किस्ता रकम बुझाउने बाध्यात्मक निर्णय गरेका छौँ।
पञ्चकन्या समूहसित जोडिएका श्रमिकको रोजीरोटी सुरक्षित गर्दै यहाँबाट सामान अर्डर गरेका राष्ट्रिय गौरवका आयोजनाका माग पूर्ति गर्न उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेको महाप्रबन्धक साहुको भनाइ छ। यसैगरी सिद्धार्थ पेट प्लान्ट र श्याम प्लास्टिकले पनि सोमबार बक्यौताको पहिलो किस्ता तिरेका छन्। पहिलो किस्ता तिरेपछि प्राधिकरणले यी दुई उद्योगको विद्युत जोडिदिएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले भने अर्थतन्त्र चुनौतीपूर्ण र उद्योगहरूले न्यून क्षमतामा वस्तु उत्पादन गरी जेनतेन उद्योग सञ्चालन गरिरहेको अवस्थामा प्राधिकरणले बिजुलीको लाइन काट्दा उद्योगहरू थप मार्कामा परेको बताए।
अहिलेको परिस्थिति यस्तो विषम परिस्थितिमा यही आन्दोलनले चाहिँ हामी उद्योगीमाथि गरेका आक्रमणले पनि अहिले उद्योग सञ्चालन, उद्योग व्यवसाय चलाउन सक्ने एउटा मनस्थिति हामी उद्योगी व्यवसायमा एकदमै हताश भएको अवस्थामा र अहिले फेरि चाहिँ विद्युत चाहिँ को बकौदा रकम नतिरे उद्योगका लाइन काट्छु भन्ने जुन कुरो आइसकेछ सरकारबाट, यो भयो भने हामीले रकम तिर्न सक्दैनौँ। हाम्रो उपाय भनेको उद्योग बन्द गर्ने र जति पनि रोजगार भएका युवाहरूलाई बेरोजगार बनाउने बाहेक अरू कुनै पनि उपाय छैन।
उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापत महसुल बक्यौता रहेको भन्दै प्राधिकरणले उद्योगहरूलाई ताकेता गरेको थियो। पञ्चकन्या प्लास्टिकको 24,63,000, पञ्चकन्या स्टिलको 52,19,000, सिद्धार्थ पेट प्लान्टको 1,83,00,000 र श्याम प्लास्टिकको 49,10,000 रुपैयाँ बक्यौता रहेको प्राधिकरणले जनाएको छ। बक्यौतालाई 28 किस्तामा विभाजन गरी उद्योगहरूले पहिलो किस्ता तिरेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्युफानेको रिपोर्ट।